नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। र आजको यो भिडियो श्रृङ्खलामा मैले यहाँलाई चाहिँ फ्रान्स आर्मीसँग रिलेटेड एउटा महत्त्वपूर्ण कुराको बारेमा यहाँलाई जानकारी प्रोभाइड गर्दैछु। र यहाँले नै मलाई कमेन्टमा सोध्नुभएको छ कि फ्रेन्च फरेन लिजनमा पेन्सन कति वर्षपछि पाइन्छ, या भनौँ नेपालीहरूले चाहिँ पेन्सनसम्मको अवधि लाई चान्स पाउँछन् कि पाउँदैनन् भन्ने यी यावत कुराहरू यहाँले सोध्नुभएको छ र मैले त्यही प्रश्नको उत्तर यहाँलाई चाहिँ म आज प्रस्ट्याउँदैछु। र यदि कोही आज पहिलोपटक मेरो च्यानलमा कोही साथी नयाँ जोडिनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँको फ्रेन्च फरेन लिजन जो फ्रान्स आर्मीमा आउने जुन यहाँको सपना छ त्यो सपनालाई साकार पार्नकै लागि भनेर मैले यहाँलाई आवश्यक पर्ने जति पनि सामग्रीहरू हुन्छन्, जति पनि आवश्यक पर्ने मटेरियलहरू हुन्छ, मैले भ्याए जति मैले यहाँ अपलोड गर्ने गरेको छ। र मलाई जहाँसम्म लाग्छ यहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदमै फलो गर्नुभएको छ र प्र्याक्टिस पनि एकदमै राम्रोसँग गर्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु र छिट्टै नै यहाँको त्यो लेजेन्डमा जाने सपना पुरा होस् भन्न चाहन्छु। फ्रेन्च फरेन लिजनमा पेन्सन कहिले पाइन्छ र पेन्सनर हुनुको लागि चाहिँ एलिजिबिलिटी के हुनुपर्छ र पेन्सन एमाउन्ट चाहिँ कति हुन्छ, यो एकदमै अत्यधिक सोधिरहनु भएको छ मेरो भ्युवरहरूले। त्यसैले मैले त्यही उत्तर म आज यो भिडियो मार्फत यहाँलाई चाहिँ प्रोभाइड गर्दैछु। आशा छ यो भिडियोले यहाँलाई चाहिँ यहाँको जुन त्यो खुल्दुली थियो त्यो खुल्दुलीलाई चाहिँ मेट्नेछ। मैले आज त्यहीसँग रिलेटेड यिनै तिनवटा प्रश्नको उत्तर म यहाँलाई चाहिँ प्रोभाइड गर्दैछु। सबभन्दा पहिला म यहाँलाई चाहिँ एउटा कुरा भनिहालौँ। फ्रान्स आर्मीमा जब तपाईँ रिक्रुट भइसक्नुहुन्छ, जब फ्रान्स आर्मीको फ्रेन्च फरेन लिजनको जब तपाईँ एउटा युनिट एउटा हिस्सा जब भइसक्नुहुन्छ, कन्ट्र्याक्ट गरिसकेपछि जुन 5 वर्षको पहिलो कन्ट्र्याक्ट यहाँलाई प्रोभाइड गरिन्छ, त्यो कन्ट्र्याक्ट यहाँको सकिसकेपछि यहाँलाई चाहिँ अर्को कार्यकालको लागि पनि अफर गरिन्छ। कुन कन्डिसनमा गरिन्छ भने तपाईँको जुन पहिलो कार्यकाल हुन्छ 5 वर्षको, त्यो कार्यकाल यदि तपाईँको राम्रो थियो, तपाईँले राम्रो पर्फर्म गर्नुभएको थियो, मिलिट्री रुलभित्र बसेर तपाईँले ड्युटी एकदमै राम्रोसँग गर्नुभएको छ र तपाईँको एज छ बाँकी, तपाईँको फिजिकल कन्डिसन एकदम राम्रो छ भने मात्रै तपाईँलाई अर्को कार्यकालको लागि चाहिँ तपाईँलाई चाहिँ चान्स दिइन्छ। र अर्को कार्यकाल तपाईँलाई सिधै 5 वर्ष भनेर दिँदैन, तपाईँलाई पहिला 6 महिनाको प्रोबेसनरी पिरियड भनेर राखिन्छ, 6 महिना फेरि तपाईँलाई परीक्षणकाल भनेर राखिन्छ र त्यो 6 महिना तपाईँले कटाइसकेपछि फेरि तपाईँलाई चाहिँ एउटा 3 वर्षको लागि भनेर फेरि एउटा लेटर तपाईँलाई दिइन्छ, कन्ट्र्याक्ट लेटर, र त्यो 3 वर्षको लागि तपाईँले फेरि साइन गर्नुपर्ने हुन्छ। र लगातार तपाईँले 8 वर्ष फ्रान्स आर्मी अथवा फ्रेन्च फरेन लिजनमा तपाईँले सर्भिस गर्नुभयो भने तपाईँलाई त्यस्तै गरी फेरि अर्को अवसर दिइन्छ। र फ्रान्स आर्मीमा तपाईँले लगातार 15 वर्ष तपाईँले सर्भिस गर्नुभयो भने अनि बल्ल तपाईँलाई एउटा पेन्सनको एलिजिबिलिटी तपाईँलाई चाहिँ प्रोभाइड गरिन्छ। या भनौँ तपाईँले यदि 15 वर्ष रेगुलर फ्रान्स आर्मीमा सर्भिस गर्नुभएको छ भने अनि बल्ल तपाईँलाई चाहिँ पेन्सन प्रोभाइड गरिन्छ। र त्यो पेन्सनको एमाउन्ट कति हुन्छ भनेर पनि सोध्नुभएको छ धेरै साथीहरूले, होइन। जतिखेर तपाईँ रिटायर हुनुहुन्छ, रिटायर हुँदाखेरि तपाईँको ऱ्याङ्क के थियो होइन, र त्यतिखेरको तपाईँको स्यालेरी कति थियो, त्यति नै एमाउन्ट तपाईँलाई एज अ पेन्सन भनेर तपाईँलाई प्रत्येक महिना तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिन्छ। अल राइट गाइज, आजको यो भिडियो श्रृङ्खलाबाट यहाँले पेन्सनसँग रिलेटेड महत्त्वपूर्ण जानकारी यहाँले प्राप्त गर्नुभएको होला भन्ने आशा व्यक्त गरेको छु। र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण इन्फर्मेसनहरू म यहाँ अपलोड गर्दै जानेछु र यहाँको माया, हौसला, साथ र सपोर्ट म पाइरहँ र यहाँको तयारी पनि एकदमै राम्रो होस् र फ्रेन्च फरेन लिजनको यात्रा सफल होस् भन्दै मैले आजको यो भिडियोलाई यहीँ विश्राम गरेँ र छिट्टै अर्को भिडियोमा नयाँ टपिकको साथ म उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोला। नमस्ते, जय नेपाल।